प्रश्नै प्रश्नका कारण पछिल्लो समयमा चेपुवामा रहेका गृहमन्त्री रमेश लेखक केही सहजतातर्फ उन्मुख भएका छन्। नाम मात्रैको छानबिन समिति बनाएर उम्किए। छानबिन समिति बने पनि लेखक त्यसको राडरमा छैनन् भने सुशासनका लागि त्याग गरे जसरी यसलाई प्रयोग गरिरहेका छन्। यसैलाई देखाएर राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पेलिरहेका उनी सबैभन्दा ठुलो खड्कोबाट बचेका हुन्। त्यस्तै कार्य सम्पादनमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई कन्भिन्स गर्न सफल रहे, यसले उनको मन्त्रीपद जोगिएको छ भने बिहिबार गरिएको गुण्डा नाइकेमाथिको धरपकडलाई अर्को कामका रूपमा उनले व्याख्या गरिरहेका छन्। जुन अपरेसनमा प्रहरीले विभिन्न आपराधिक गतिविधिमा सक्रिय मिलन गुरुङ उर्फ चक्रे मिलनसहित 47 जनालाई नियन्त्रणमा लिएको हो। यसलाई नागरिकको शान्ति सुरक्षाप्रति सरकारको प्रतिबद्धता पूरा गरेकै रूपमा गृहमन्त्रीका पक्षधरले अर्थ्याइरहेका छन्। त्यस्तै लागु औषध विरुद्धको अभियानमा सफल भएका रूपमा काम देखाएका गृहमन्त्रीले यो एक वर्षमा यही मुद्दामा 8,403 जना पक्राउ परेको विवरण सार्वजनिक गरेका छन्। त्यस्तै 5,110 जनामाथि मुद्दा दर्ता भएको छ भने 826 केजी चरेस, 184.58 केजी अफिम र 51,437 केजी गाँजा बरामद भएको त उनले सफलताकै रूपमा व्याख्या गरेका हुन्।
लागु औषधका बारेमा हामीले बेग्लै अहिले ब्युरोका रूपमा हामी काम गरिराखेका छौँ। सिआइबीको अन्तर्गत यो ब्युरो कार्यरत छ। अब यसलाई विभागकै रूपमा पनि विकास गर्ने हो कि भन्ने पनि हाम्रो प्रतिबद्धता छ। त्यसो भएको हुनाले म अर्को कुरा के यहाँ भन्न चाहन्छु भने यो आर्थिक वर्षमा लागु औषधको ब्युरोलाई विभागकै रूपमा विकास गर्ने मन्त्रालयले प्रतिबद्धता व्यक्त गरेको छ, मैले प्रतिबद्धता व्यक्त गरेको छु।
हुन त राजतन्त्र समर्थकहरूको प्रदर्शनलाई किनारा लगाएको विषयलाई सफलता मानेका उनले पछिल्लो अवस्थामा संयोग नै सही यो मनसुनमा अहिलेसम्म विवाद तयारीमा पनि प्रश्न खेप्नु परेको छैन। सिआरबी भ्यानमा समेत उद्धारका लागि चाहिने सामग्रीसहित प्रहरी टोली परिचालित भइरहेको अवस्था छ। तर अनुसन्धानमा रहेका ठूला फाइल रोकिए भने उनी प्रश्नमुक्त हुन सकेका छैनन्। उनी गृहमन्त्री हुनु पूर्व शरणार्थी प्रकरण जस्तै आधा दर्जन ठूला घोटालाको फाइल प्रहरीले अनुसन्धान गरिरहेको थियो। तर बृहत्तर जनकपुर क्षेत्रको 9,000 बिघा जमिन अतिक्रमण, भुटानी शरणार्थी प्रकरण, बाँसबारी र बाल मन्दिरको अनुसन्धान होल्ड भएको अवस्था छ। न त विपक्षमा रहँदा चर्को स्वरमा उनले भने झैँ सहकारीको विषयलाई नै टुङ्गो लगाउन सके, बरु जीवी राई खै भन्ने उनी रवि लामिछाने थुनेर सफलता मानिरहेका छन्। त्यस्तै भिजिट भिसाले उनको शालीन छविमाथि नै ग्रहण लाग्यो। न त अहिलेसम्म भिजिट भिसामा जाने प्रवृत्ति नै रोकियो, न त निर्मम कदम चाल्न नै लेखकले सके। त्यस्तै प्रहरीमा राजीनामा दिने क्रम उनले रोक्न सकेनन् भने गत आर्थिक वर्षमा मात्रै 2369 जनाले राजीनामा दिएर अर्को विकल्प रोजेको देखिन्छ। यो समेत गृहमन्त्रीका लागि नैतिक प्रश्नको विषय भने हो।
टियर ग्यास चाहिँ किनेर किन्नुपर्छ भन्नेमा सरकारलाई ध्यान छैन। त्यो प्रहरीहरूलाई चाहिँ सुविस्ता दिनुपर्छ भनेर एउटा टोयलेट बनाउनुपर्छ, ब्यारेक बनाउनुपर्छ भन्ने ध्यान छैन। उसलाई के ध्यान छ? त्यो चाहिँ लिथल वेपन्स किन्न, $300मा किन्ने वेपन्सलाई उसले $700को बिल बनाएर अहिलेको अरबौँ रुपियाँ आइरहेछ नि कुरा।
अहिले आइरहेछ नि त यो।
यसबाहेक निर्मला पन्तको बलात्कारपछि हत्याको 7 वर्ष बिते पनि लेखकले समेत न्याय दिन सकेनन्, जुन उनकै निर्वाचन क्षेत्रको घटना हो। यसरी हेर्दा व्यक्तिगत शक्ति सञ्चयमा बलियो देखिए पनि गृहमन्त्री लेखकको काम सन्तोषजनक छैन। अर्थात् आफ्ना लागि विपक्षीदेखि प्रधानमन्त्री र आफ्ना सभापति शेरबहादुर देउवा फकाउन सफल यो गठबन्धनको बलियो खम्बा समेत उनी हुन्। तर बलियो सरकारका शक्तिशाली गृहमन्त्री रहेका उनले आफ्नो कामका रूपमा व्याख्या गरेका कार्यहरू केवल दैनिक कार्यकै रूपमा हेर्न सकिने अवस्था छ, जो ठूला फाइल खोलेर तहल्का मचाएका पूर्व गृहमन्त्री नारायण काजी श्रेष्ठका अघि तलब खाने काम मात्रै भएको भन्दा अतिशयोक्ति नहोला।